उनको जन्म यति गरिब परिवारमा भएको थियो कि उनलाई बिहान बेलुकाको छाक टार्न पनि हम्मे हम्मे पर्थ्यो। एक सरो कपडा किन्ने पैसा थिएन। पढाइमा उनी एकदमै रुचि राख्थे, तर किताब किन्ने पैसा थिएन। साथीको किताब मागेर पढ्थे। फुर्सदको समय पाउन साथ किताबमा झुन्डिन्थे उनी। 9 वर्षको उमेरमा आमा गुमाए। आफूलाई भन्दा बढी माया गर्ने प्रेमिका गुमाए। व्यवसायमा डुबे। चुनावमा कैयौँ पटक हारे। मानसिक रूपमा विक्षिप्त भए। आफ्नो र आफ्नो परिवारको जीवन धान्न उनले बाल्यावस्थाबाटै मजदुरी गरे। कैयौँ पटकको चुनावी हारपछि अन्ततः उनी अमेरिकाका 16औं राष्ट्रपति बन्न सफल भए। उनी हुन् अब्राहम लिङ्कन। हो, आज हामी उनै अब्राहम लिङ्कनको जीवनी लिएर आएका छौँ। अब्राहम लिङ्कनको जन्म 1809 फेब्रुअरी 12 मा अमेरिकाको केन्टकी राज्यको एक अति नै गरिब परिवारमा भएको थियो। उनका बुबाको नाम थोमस लिङ्कन र आमाको नाम न्यान्सी लिङ्कन थियो। अब्राहम लिङ्कनको परिवार काठको झुपडीमा बस्ने गर्थे। अब्राहमकी एक बहिनी पनि थिइन् जसको नाम सारा थियो। लिङ्कनका बुबा एक गरिब किसान थिए। जब अब्राहम 2 वर्षका थिए, जमिनको विवादका कारण उनीहरू बस्दै आइरहेको घर जग्गा छोड्नु पर्यो। यसै कारण खेतीयोग्य जमिनको खोजीमा लिङ्कन परिवार नब क्रिक फार्म भन्ने ठाउँमा आएर बस्न थाले र त्यहाँ बस्दै खेतीपातीको काम गर्न सुरु गरे। तर दुर्भाग्यवश केही समयमा नै लिङ्कन परिवारले जमिनको विवादकै कारण उक्त ठाउँ पनि छोड्नुपर्ने बाध्यता आइलाग्यो। फेरि पनि लिङ्कन परिवार वासस्थान र खेतीयोग्य जमिनको खोजीमा लागे, तर यसपालि भने इन्डियाना भन्ने ठाउँको ओहियो नामक नदीको किनारमा आएर बस्न थाले र त्यही नजिकैको जङ्गलमा खेतीपाती गर्न सुरु गरे। जब अब्राहम 6 वर्षका भए, औपचारिक शिक्षाका लागि उनलाई स्कुल पठाइयो। तर घरको आर्थिक अवस्था अत्यन्त कमजोर भएका कारण नचाहँदा नचाहँदै पनि उनले स्कुल छोड्नु पर्यो। यसो त अब्राहमका पिता थोमस अनपढ भएका कारण र घरको आर्थिक स्थिति अत्यन्त नाजुक भएका कारण छोराले नपढे हुन्थ्यो भन्ने चाहन्थे। तर अब्राहमले भने पढाइमा अत्यन्त रुचि राख्थे। उनले आफ्ना साथीहरूसँग किताब मागेर फुर्सदको समयमा पढ्ने गर्थे। अब्राहम लिङ्कन 9 वर्षको हुँदा उनले आफ्नो आमा गुमाउनु पर्यो। आमाको मृत्यु पश्चात उनको परिवारमा दुःख अझ बढ्दै गयो। श्रीमती बिनाको परिवारको हालत खराब भएपछि अब्राहमका पिता थोमसले 3 जना बच्चासहितकी सारा नाम गरेकी एक विधवासँग विवाह गरे। साराले अब्राहमलाई अत्यन्त प्रेम गर्थिन्, अब्राहमकी आफ्नै आमाले भन्दा पनि बढी, र पढ्नका लागि पनि उत्तिकै हौसला र प्रेरणा दिन्थिन्। अब्राहमको परिवारलाई हातमुख जोड्न पनि हम्मे हम्मे पर्थ्यो। परिवारको आर्थिक स्थिति अत्यन्त कमजोर भएका कारण अब्राहमले 2-4 पैसा कमाउने उद्देश्यले डुङ्गामा सामान ओसार पसार गर्ने काम गर्न थाले। यसका अतिरिक्त उनले अरूको खेतबारीमा मजदुरीको काम समेत गर्थे। केही समय पश्चात उनले एउटा पसलमा जागिर पाए, जहाँ उनलाई पढाइका लागि पनि केही समय मिल्ने गर्थ्यो। यसै पसलमा रहँदा उनले कानुन सम्बन्धी केही किताबहरू पढ्ने मौका पाए। कानुन सम्बन्धी किताब पढ्ने क्रममा लिङ्कनले पहिले आफूले डुङ्गा चलाउने नदीको पारिपट्टिको गाउँमा एक अवकाशप्राप्त न्यायाधीश बस्छन् भन्ने कुरा थाहा पाए। त्यसपछि उनले उक्त न्यायाधीशकोमा गई किताब मागेर पढ्ने विचार गरे। न्यायाधीशकोमा जाने दिनको मौसम अत्याधिक चिसो थियो। जब लिङ्कनले नदी पार गर्दै थिए, त्यतिकैमा उनको डुङ्गा एउटा ठूलो बरफको ढिस्कोमा ठोकिएर भाँचियो र पनि उनले पौडी खेलेर उक्त नदी पार गरी न्यायाधीशलाई भेट्न सफल भए र उनीसँग किताब पढ्न दिन अनुरोध गरे। न्यायाधीशले उनको लगनशीलता देखेर किताब पढ्न दिने विचार गरे, तर उनले यसको लागि एउटा शर्त राखे। यदि नोकरको रूपमा मेरो घरमा काम गर्यौ भने मात्र तिमीलाई मैले यी पुस्तकहरू पढ्न दिन्छु भन्ने उनको शर्त थियो। अब्राहमले भने कुनै पनि सङ्कोचै नमानी उक्त शर्तलाई सहर्ष स्वीकार गरे। उनीसँग भएका कानुन सम्बन्धी थुप्रै किताब पढेपछि अब्राहमले कानुन सम्बन्धी धेरै कुराको बारेमा ज्ञान हासिल गरे। केही समयपछि अब्राहम लिङ्कनले एउटा हुलाकमा जागिर पाए र उनलाई थुप्रै मान्छेहरूले चिन्न थाले। त्यतिबेला अमेरिकामा दास प्रथाले चरम सीमा पार गरिसकेको थियो। अब्राहम लिङ्कन दास प्रथाका कट्टर विरोधी थिए। यसै कारण उनले राजनीतिमा घुस्ने विचार गरे र विधानसभाको चुनाव पनि लडे, तर दुर्भाग्यवश उनले नराम्रो हार बेहोर्नु पर्यो। अब्राहम लिङ्कन 24 वर्षको हुँदा रथलेज नाम गरेकी एक युवतीसँग उनको प्रेम बस्यो, तर दुर्भाग्यवश प्रेम बसेको छोटो समयमै उनको प्रेमिकाको मृत्यु भयो र उनी गहिरो शोकमा डुबे। उनले आफ्नी प्रियसीलाई सम्झिँदै घन्टौँसम्म आँसु बगाउँथे। सबै कुरामा हार बेहोर्नु परेपछि लिङ्कन डिप्रेसनमा परे। उनको जीवनमा एउटा यस्तो परिस्थिति आएको थियो कि उनी चक्कु र छुरीदेखि टाढै रहन्थे, ताकि आवेशमा आएको बेलामा आफूले आफूलाई मार्न नसकुन्।
त्यस समय उनका एक मित्रले उनको आत्मबल बढाए र डिप्रेसनबाट बाहिर निकाले। आफ्नो साथीको सहयोगमा उनी फेरि पनि विधानसभाको चुनाव लडे र यसपालि भने उनले चुनाव जिते। यस जितपछि उनको जीवनले सकारात्मक मोड लिन थाल्यो। उनले बिस्तारै बिस्तारै युवाहरूलाई आफूप्रति आकर्षित गर्न थाले। चुनाव जितेका कारण अब भने उनको कुरालाई जताकतै महत्त्व दिन थालियो। केही समयपछि अब्राहम लिङ्कन वकिल बने र स्टेवार्ड नाम गरेका अर्का वकिलसँग सहकार्य गर्न थाले। तर केही समय सँगै काम गरेपछि स्टेवार्डले अब्राहमको साथ छोडिदिए र अब्राहम वकालतमा असफल हुन थाले। उनले आफ्नो जीवनकालमा कहिले पनि झुटो कुराको वकालत गरेनन् र गरिब दुखीको तर्फबाट वकालत गर्दा कहिले पनि पैसा लिएनन्। सन् 1842मा लिङ्कनले एक म्यारी नाम गरेकी युवतीसँग विवाह गरे। म्यारीले 4 सन्तानलाई जन्म दिइन्, तर तिनीमध्ये रोबर्ट नाम गरेको बच्चा मात्र जीवित रह्यो। बाँकी सबै बच्चाहरूको बाल्यावस्थामा नै मृत्यु भयो। सन् 1860मा लिङ्कन संयुक्त राज्य अमेरिकाको राष्ट्रपति पदका लागि चुनाव लडे र चुनाव जिती अमेरिकाका 16औं राष्ट्रपति बन्न सफल भए। राष्ट्रपति पदमा नियुक्त भएपछि उनले अमेरिकामा व्याप्त रहेको दास प्रथा सदाका लागि अन्त्य गरे। यति मात्र होइन, उनले पूर्व र पश्चिमलाई जोडे, उत्तर र दक्षिणलाई जोडे र बनाए संयुक्त राज्य अमेरिका। साथीहरू, यसरी एकपछि अर्को र अर्कोपछि अर्को असफलता र हार खाए पनि सङ्घर्ष गर्न कहिल्यै नछोडेका अब्राहम लिङ्कनको जीवन कहानीबाट हामीलाई सङ्घर्ष गर्न कहिल्यै छोड्नु हुँदैन र सकारात्मक सोचका साथ सधैँ अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा प्राप्त हुन्छ।